सबै मास्टर्स डिग्रीले न्युजिल्यान्डमा 3 इयर्सको पोस्ट स्टडी वर्क भिजा नपाउन पनि सक्छ। सो यदि तपाईँले न्युजिल्यान्डमा मास्टर्स डिग्री पढ्दै हुनुहुन्छ र अप्लाई गरिराख्नु भएको छ भने यो तिनवटा कुरामा ध्यान दिनुहोला। फर्स्टमा कन्फर्म गर्नुहोस्, तपाईँले अप्लाई गरेको मास्टर्स डिग्री डिस्टान्स लर्निङ हो अथवा अनलाइनबाट पढ्ने हो भने तपाईँले पिएसडब्लु नपाउन सक्नुहुन्छ। तपाईँले पिएसडब्लु पाउनको लागि अन क्याम्पस अथवा युनिभर्सिटी कलेज भिजिट गरेरै पढ्नुपर्ने हुन्छ। दोस्रो कुरा, तपाईँले अप्लाई गरेको मास्टर्स डिग्री मिनिमम 120 क्रेडिटको हुन जरुरी छ। सो यदि तपाईँले पहिलाको आफ्नो ब्याकग्राउन्ड क्वालिफिकेसनलाई लिएर क्रस क्रेडिट गर्दै हुनुहुन्छ अथवा पोस्ट ग्रेजुएट डिप्लोमा 120 क्रेडिट पढेर बाँकी 60 क्रेडिटको मास्टर्स डिग्री कन्टिन्यू गर्दै हुनुहुन्छ भने तपाईँले पिएसडब्लु नपाउन सक्नुहुन्छ। तपाईँले मास्टर्स डिग्री नै 120 क्रेडिट नै पुऱ्याउनु पर्ने हुन्छ। र थर्ड कुरा भनेको तपाईँको मास्टर्स डिग्रीको ड्युरेसन मिनिमम 30 विक्सको हुनुपर्ने हुन्छ। सो यसमा भ्याकेसनहरू पनि इन्क्लुड हुनु पर्यो। सो यदि तपाईँले अप्लाई गरेको मास्टर्स डिग्री 6 महिनामा, 7 महिनामै सकिन्छ अथवा 30 विक्सभन्दा कम छ भने पनि तपाईँले पिएसडब्लु पाउनुहुन्न। सो मास्टर्स डिग्री अप्लाई गर्दै हुनुहुन्छ, आफ्नो अफर लेटर र भिजा राम्रोसँग चेक गर्नुहोस् र कन्फर्म गर्नुहोस्। मिनिमम 1 एकाडेमिक इयरको ड्युरेसन छ, 120 क्रेडिट मिनिमम क्रस आफ्नो क्रेडिट छ मास्टर्स डिग्रीको र आफूले अन क्याम्पस नै भनेर अप्लाई गर्नुभएको छ भने मात्र तपाईँले 3 इयर्सको पोस्ट स्टडी वर्क भिजाको लागि एलिजिबल हुनुहुन्छ। सो अरू यस्तै भिडियो जानकारीको लागि हाम्रो अकाउन्टलाई फलो गर्नुहोस्।